तपाईँ जापानमा हुनुहुन्छ र तपाईँले फरेक्स ट्रेडिङमा चाहिँ हल्का इन्ट्रेस्ट छ र तपाईँले गर्ने सोच हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने तपाईँलाई सानो केही हेल्प हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। यो भिडियोमा चाहिँ मैले हजुरलाई फर्स्टदेखि नै अब कसरी हामीले जापानमा चाहिँ फरेक्स ट्रेडिङ गर्नको लागि चाहिँ फर्स्टमा के गर्ने, कसरी चाहिँ एकाउन्ट भेरिफाइड गर्ने, कसरी एकाउन्ट क्रिएट गर्ने र हामीले कसरी अब त्यसमा अब हामीले कसरी डिपोजिट, पैसा कसरी डिपोजिट गर्ने र त्यसमा अब हामीले नर्मली अब ट्रेडिङ कसरी गर्ने, त्यो हल्का अलिकति सिम्पल तरिकाले तपाईँले अब रिस्क म्यानेजमेन्ट कसरी गर्ने, एकदम सिम्पल तरिकाले यदि तपाईँहरू अलरेडी गरिसक्नु भएको छ भने चाहिँ यो भिडियो अब तपाईँहरूलाई नर्मल लाग्न सक्छ। यदि तपाईँ भर्खर अब स्टार्ट गर्दै हुनुहुन्छ, एकाउन्ट क्रिएट गर्नुभएको छैन र भर्खर स्टार्टिङ फेजमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो भिडियो हल्का हेल्पफुल हुने सोचिरहेको छु। तपाईँहरूलाई चाहिँ यो भिडियो हल्का हेल्पफुल हुन्छ भन्ने सोचले चाहिँ मैले यो भिडियो बनाएको हो। भिडियो तपाईँलाई लास्टसम्म अलिकति लामो छ भिडियो, तपाईँले लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँले सुरुबाट अब हामीले ट्रेडिङ चाहिँ कसरी गर्ने, यसमा डिपोजिट कसरी गर्ने, विथड्र कसरी गर्ने होइन, त्यो सबै समेटेको भएको कारणले अलिकति लामो हुनसक्छ। तपाईँले अलरेडी एकाउन्ट भेरिफाइड क्रिएट गरेर भेरिफाइड भइसकेको छ भने तपाईँले अब यसलाई कसरी ट्रेडिङ गर्ने, कसरी अब प्रफिट कसरी गेन गर्ने, कसरी लस अब म्याक्स कसरी रिस्क म्यानेजमेन्ट गर्ने होइन, त्यो कुराहरू पनि मैले समेटेको छु। मैले भिडियो लामो भएको कारणले गर्दा तपाईँले यदि अलरेडी एकाउन्ट बनाइसक्नु भएछ भने मैले मेरो डिस्क्रिप्सनमा चाहिँ मैले भिडियोको टाइमलाइन दिएको छु दुईवटा गरेर, एउटा कसरी क्रिएट गर्ने, एकाउन्ट कसरी क्रिएट गर्ने र हामीले चाहिँ अब मेटा ट्रेड 5बाट चाहिँ अब हामीले कसरी चाहिँ त्यसमा ट्रेड गर्ने, दुइटै मैले डिस्क्रिप्सनमा दिएको छु। यदि तपाईँले अलरेडी एकाउन्ट बनाइसक्नु भएछ भने तपाईँले भिडियोलाई जम्प गरेर हेर्न पनि सक्नुहुन्छ होइन। त्यही भएर म चाहिँ अब भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ अब तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दा, तपाईँले यदि फरेक्स ट्रेडिङ स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको एउटा माइन्ड मेकअप चाहिँ के गर्नुपर्छ भने यसमा रिस्क छ होइन, एकदम धेरै नै रिस्क हुन्छ र यसमा प्रफिट हुने चान्स पनि आइ हुन्छ र लस हुने चान्स पनि आइ हुन्छ। तपाईँले चाहिँ सुरु गर्नुभन्दा पहिला चाहिँ माइन्ड मेकअप चाहिँ के गर्नुपर्छ भने आफ्नै मेरै यो रिस्कमा चाहिँ यसमा प्रफिट पनि हुन्छ, लस पनि हुन्छ, त्यही माइन्ड मेकअप गरेर स्टार्ट गर्नु होला। र यो गर्दाखेरि चाहिँ तपाईँले एकदम विचार गरेर गर्नु होला, एकदम पैसा एकैचोटि धेरै लगानी नगर्नु होला, बिस्तारै बिस्तारै सुरुबाट एकदम सुरुमा सानो एमाउन्टबाट स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि गर्दै जाँदाखेरि बुझ्दै जानुभयो भने चाहिँ पछि तपाईँले इन्भेस्ट बढाउन सक्नुहुन्छ। तर सुरुमा गर्दाखेरि चाहिँ एकदम कम इन्भेस्टमेन्टमा गर्नु होला। त्यो भन्दै आउनुहोस् अब हामीले एकाउन्ट कसरी क्रिएट गर्ने र यसमा कसरी चाहिँ हामीले ट्रेडिङ गर्ने त्यो भिडियोतर्फ लैजान्छु। आउनुहोस् सुरु गरौँ। हजुर, अब हामीले फरेक्स ट्रेडिङ स्टार्ट गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले XM ट्रेडिङमा आफ्नो पर्सनल इन्फर्मेसन रजिस्टर गरेर आफ्नो एकाउन्ट भेरिफाइड गरिसकेपछि मात्रै तपाईँले चाहिँ forex account trading start गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब यसमा रजिस्टर गर्न लागि तपाईँले फर्स्टमा यो पेजमा जानुपर्ने हुन्छ, xmtrading.com। तपाईँलाई म यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। फर्स्टमा अब हामीले ल्याङ्ग्वेज चुज गर्न सक्छौँ, यहाँ जापानिज, इङ्ग्लिस तपाईँले चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओपन अ डेमो एकाउन्ट र ओपन एन एकाउन्ट भनेको छ। हाम्रो डेमो एकाउन्ट यो रेड कलरको चाहिँ डेमो एकाउन्ट हो, यो ग्रिन कलरको तपाईँले आफ्नो real account with start with 3000 trading bonus। हामीलाई चाहिँ यो एकाउन्ट स्टार्ट तपाईँको एकाउन्ट भेरिफाइड भइसकेपछि चाहिँ तपाईँको एकाउन्टमा चाहिँ बोनस अनुसार तपाईँले 3000 एन चाहिँ तपाईँले बोनस पाउनुहुन्छ। त्यसको लागि तपाईँले फर्स्टमा अब यहाँ फिलअप गर्नुपर्ने हुन्छ। फिलअप गर्नको लागि तपाईँले यहाँ ओपन एन एकाउन्टमा क्लिक गर्नुहोस्। ओपन एन एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ, पर्सनल डिटेल। तपाईँले अब यहाँ म चाहिँ अहिले यहाँ तपाईँले डेमोको लागि आफ्नो नर्मली तपाईँले फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम हाल्न सक्नुहुन्छ, लास्ट नेम। त्यसपछि अब प्रिफर ल्याङ्ग्वेज भनेको छ, अब हामीले नर्मल युज गर्नु भने इङ्ग्लिसै हुन्छ होइन। तपाईँले यदि जापानिज राम्रो आउँछ भने जापानिज पनि चुज गर्न सक्नुहुन्छ, त्यो तपाईँले आफ्नो इच्छा हो। त्यसपछि इङ्ग्लिसमा चुज गर्नुहोस्। त्यसपछि आफ्नो फोन नम्बर, तपाईँले यहाँ आफ्नो फोन नम्बर चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ इमेल एड्रेस चाहिँ तपाईँले आफूले जुन इमेल एड्रेस युज गर्नुहुन्छ त्यो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै युज नगर्ने इमेल एड्रेस राख्नुभयो भने त्यसमा तपाईँले भेरिफिकेसन कोडहरू आउँछ, त्यो कोड चाहिँ तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले आफ्नो जेन्युन इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राख्नुहोस्। त्यसपछि अब हामीले ट्रेडिङ एकाउन्ट भनेको छ, ट्रेडिङ एकाउन्ट डिटेलमा चाहिँ हामीले ट्रेडिङ प्लेटफर्म टाइप भनेको छ। ट्रेडिङ प्लेटफर्म टाइप भनेको चाहिँ तपाईँले हामीले MT4 र MT5 भन्ने हुन्छ। हामीले अहिले नर्मल युज गर्ने भनेको MT5 हो। MT5मा अलरेडी सेलेक्ट हुन्छ, बाई डिफल्ट सेलेक्ट हुन्छ, तपाईँले त्यसमा केही गर्नु पर्दैन। अब हाम्रो एकाउन्ट टाइप छ। एकाउन्ट टाइपमा चाहिँ हामीले स्ट्यान्डर्डमा चुज गर्नुपर्ने हुन्छ। तपाईँले स्ट्यान्डर्डमा चुज गर्नुहोस्। त्यसपछि कन्फर्मेसन भनेको छ, I agree to receive your newsletter, company news and product update भनेको छ। यसमा हामीले एग्री गरे टिक गरेर प्रोसेस टु नेक्स्ट स्टेप भनेको छ। नेक्स्ट स्टेपमा जान्छौँ हामीले। अब नेक्स्ट स्टेपमा चाहिँ फेरि हामीले आफ्नो पर्सनल डिटेल फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले अघि आफ्नो नाम जे राख्नुभएको थियो त्यो राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ अब आफ्नो डेट अफ बर्थ म अहिले यहीँ राखिदिन्छु, आफूलाई मन लागेको जस्ट एउटै राख्नुभन्दा फरक राख्ने। त्यसपछि तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ। जस्तै म 95 राखिदिन्छु। त्यसपछि सिटी भनेको छ। सिटीमा चाहिँ तपाईँले यहाँ आफ्नो सिटी कुन सिटीमा बस्नुहुन्छ, जापानको टोकियो अथवा कुनै अरू सिटी राख्न सक्नुहुन्छ। अब म चाहिँ अब स्टेट नम्बर भनेको छ। स्टेट नम्बरमा चाहिँ तपाईँको आफ्नो जापानमा भएको नम्बर, जस्तै एड्रेसमा भएको नम्बर, मेरो यहाँ नम्बर राख्छु। जस्तै मेरो यो एड्रेस छ, एड्रेसको यो नम्बर यसलाई कपी गर्छु र यसमा पेस्ट गर्छु। त्यसपछि रेसिडेन्ट एड्रेस भनेको छ। एड्रेसमा चाहिँ तपाईँले अब आफ्नो कुन प्रिफेक्चर हो, अब तपाईँले यसलाई फुल, अब मेरो चाहिँ कानागावा केन भन्ने छ, त्यो चाहिँ म यहाँ फिलअप गर्छु। अनि त्यसपछि जिप कोड भनेको छ, postal complete the resident address field using English alphabet character. यो चाहिँ इङ्ग्लिसमा भर्नुपर्ने रहेछ। इङ्ग्लिसमा चाहिँ म अहिले म यसलाई नर्मली आफूले तपाईँले चाहिँ आफ्नो एड्रेस चाहिँ राम्रो तरिकाले राख्नु होला। मैले चाहिँ अहिले जेपिटी जस्तै तरिकाले हाल्दैछु। मैले डेमो एकाउन्टको लागि तपाईँले भन्नको लागि मात्रै बनाएको कारणले तपाईँले चाहिँ यहाँ रियल एड्रेस हाल्नुहोस्। अब यहाँ त्यसपछि तपाईँले are you a US citizen for tax purpose भनेको छ। अब हामीले अब नर्मल्ली हामी अब सिटिजनसिप हाम्रो अब नेपाल भएकोले तपाईँ अब अमेरिकाको सिटिजनसिप छैन भने तपाईँ नो गर्नुहोस्, हामी नो गर्छौँ। त्यसपछि हाम्रो यो भयो। त्यसपछि ट्रेडिङ एकाउन्ट टाइप भनेको छ। हामीले अब ट्रेडिङ एकाउन्ट टाइपमा चाहिँ फर्स्टमा एकाउन्ट बेसिक करेन्सी भनेको छ। अब तपाईँले करेन्सी चाहिँ अब जेपिआई पनि राख्न सक्नुहुन्छ, युएसडी डलर पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँले आफूले मन लागेको। नर्मल्ली अब हामीले जापानमा ट्रेडिङ गर्ने भएकोले जेपिआई राख्दा ठिक हुन्छ होला। त्यसपछि अब लिभरेज भनेको छ। लिभरेजमा चाहिँ अब हामीले नर्मल्ली कम सबभन्दा कम राखेको ठिक हुन्छ। कम भन्दा नि अब हामीले फर्स्टको 1:88 भनेको छ। त्यो तपाईँले अब हामीले अलिक बढी एमाउन्टमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ, जस्तै अब 200 300 मान होइन, त्यस्तो गर्नुहुन्छ भने तपाईँले अब बढी राख्न सक्नुहुन्छ 1:1। अब हामीले नर्मल्ली 1:88 राख्दा ठिक हुन्छ। त्यसपछि एकाउन्ट बोनस भनेको छ, यो चाहिँ इम्पोर्टेन्ट छ। एकाउन्ट बोनसमा चाहिँ तपाईँले yes I wish to receive the बोनसमा click गर्नुहोस्। यो भयो भने चाहिँ तपाईँको एकाउन्ट भेरिफाइड भइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ 3000 एन चाहिँ तपाईँले बोनसमा पाउनुहुन्छ। त्यसपछि इन्भेस्टर इन्फर्मेसन भनेको छ, इन्भेस्टर अमाउन्ट भनेको छ। अब हामीले अमाउन्ट अब कति जति अमाउन्ट इन्भेस्ट गर्छौँ, नर्मल्ली हामीले अब आफूले जति अब हामीले यो 55 मानदेखि अब हामीले नर्मल्ली त्यति साह्रो यो चाहिँ तपाईँले आफ्नो इच्छा राख्न सक्नुहुन्छ। त्यसपछि अब standard purpose and nature of transaction भनेको छ, त्यसमा चाहिँ तपाईँले इन्भेस्टमेन्टमा सेलेक्ट गर्नुहोस्। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटस भनेको छ। इम्प्लोइमेन्ट स्ट्याटसमा चाहिँ अब तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा फुल इम्प्लोइड हुनुहुन्छ भने तपाईँले आफूले सेल्फ इम्प्लोइमा सेलेक्ट गर्न सक्नुहुन्छ।
त्यही म चाहिँ यसमा इम्प्लोइडमा, हामीले सबैले इम्प्लोइडमा क्लिक गरेर चुज गरेर बेस्ट हुन्छ। त्यसपछि नेचर अफ बिजनेस भनेको छ। अब तपाईँले हामीले कस्तो टाइपको बिजनेस गर्छौँ त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। अब तपाईँले अब IT sector, finance होइन, अब IT service राख्न सक्नुहुन्छ। त्यसपछि लेभल अफ एजुकेसन, तपाईँले अब आफ्नो एजुकेसन ब्याचलर डिग्री अब तपाईँले राख्न सक्नुहुन्छ। अनि यो टोटल इस्टिमेट इन्कम भनेको छ, अब युएसडी डलरमा अब हामीले लगभग यो 1 लाखदेखि 5 लाखसम्म राखेर पनि ठिक हुन्छ। तपाईँले 5 लाखदेखि 10 लाख तपाईँले यति राख्नुभयो भने बेस्ट हुन्छ। त्यसपछि यो टोटल इस्टिमेट नेटवर्थ भनेको छ, अब तपाईँले यसमा पनि यो 1 लाखदेखि 5 लाख राखिदिनुहोस्। त्यसपछि अकाउन्ट पासवर्ड भनेको छ। अकाउन्ट पासवर्डमा चाहिँ तपाईँले अब बिर्सिनु हुँदैन, आफ्नो एकाउन्ट पासवर्ड चाहिँ एकदम राम्रो तरिकाले, एकदम अलि बुझेर नबिर्सिने तरिकाले एकदम स्ट्रङ पासवर्ड राख्नुभयो भने अब यो किनकि अब हामीले ब्याङ्किङ ट्रान्जेक्सनहरू सबै गर्छौँ नि, यसमा अब तपाईँ एकाउन्टहरू ह्याक हुने चान्सहरू पनि हुनसक्छ। त्यही भएर चाहिँ अलिकति तपाईँले स्ट्रङ पासवर्ड राख्नुहोस्। तपाईँले अब पासवर्ड कन्फर्म गरेर अब कन्फर्मेसन भनेको छ। अब यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, I declare that I have carefully read and fully update भनेको छ। अब तपाईँले यसमा यो टर्म्स एन्ड कन्डिसनलाई तपाईँले एग्री गरेर चाहिँ ओपन रियल एकाउन्ट गर्नुहोस्। अब त्यसपछि ओपन रियल एकाउन्ट गरिसकेपछि लास्ट स्टेप भनेको छ। लास्ट स्टेपमा कन्फर्म your email address भनेको छ। अब इमेल एड्रेस कन्फर्म गर्नको लागि चाहिँ तपाईँले डाउनलोड, अब यहाँ अब तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। अब कन्फर्म भएपछि तपाईँले यहाँ इमेल एड्रेसमा चाहिँ एउटा मेल आउँछ। तपाईँको इमेल एड्रेसमा मेल आइसकेपछि तपाईँको कन्फर्म हुन्छ। मेरो यहाँ आइसकेको छ XM trading भनेर। अब कन्फर्म इमेल एड्रेसमा तपाईँले मेल आइसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो मेलमा गएर यहाँ कन्फर्म इमेल एड्रेसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको कन्फर्म हुन्छ। Congratulation on opening an XM Trading real account भनेको छ। त्यसपछि तपाईँको अब यहाँ एकाउन्ट अब कन्फर्म भयो। त्यसपछि अब तपाईँले यहाँ कोड आउँछ। कोड तपाईँको कोड रियल एकाउन्ट कोड चाहिँ यो हुन्छ। तपाईँले अलरेडी इमेल एड्रेसबाट तपाईँले यहाँ देखाउँछ, तपाईँको कोड आउँछ। यो तपाईँको चाहिँ लगइन एड्रेस। अब रियल एकाउन्टमा तपाईँले MT5 ID भनेको छ, यो आइडी चाहिँ तपाईँले यहाँ फिलअप गरेर अलरेडी फिलअप हुन्छ। त्यसपछि अघि तपाईँले सेटअप गर्नुभएको पासवर्ड, त्यो पासवर्ड चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब त्यसपछि लगइन गर्नुहोस्। अब लगइन गरिसकेपछि अब तपाईँको यहाँ ओपन रियल एकाउन्ट, यो एकाउन्ट is not verified भनेको छ होइन। त्यसपछि अब हामीले यसलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। भेरिफाइड गर्नको लागि चाहिँ तपाईँले आफ्नो एड्रेसको कन्फर्मेसन र तपाईँको रियल आइडेन्टिटी, अब जस्तै तपाईँको जाइरो कार्ड अथवा my number card होइन, अब लाइसेन्स अन लाइसेन्स। अनि अब एड्रेसको भेरिफाइड गर्नको लागि चाहिँ तपाईँको रुममा भएको, जस्तै अब तपाईँको नाममा भएको जस्तै इलेक्ट्रिसिटी बिल, त्यसपछि अब वाटर बिलहरू, त्यो चाहिँ तपाईँले यहाँबाट चाहिँ यहाँ चाहिँ भेरिफाइड एकाउन्ट here भनेको छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ आफ्नो जाइरो कार्ड अथवा तपाईँले पासपोर्ट अथवा तपाईँले बिल चाहिँ अब यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अब do you have a tax identification number, अब यसमा नो गर्नुहोस्। त्यसपछि सबमिट गरेर त्यसपछि यहाँ चाहिँ तपाईँले अब यहाँ अब प्रुफ अफ आइडेन्टिटी भनेको छ। त्यसपछि आइडेन्टिटी प्रुफ गर्नको लागि चाहिँ तपाईँले यहाँ ब्राउजरमा गएर आफ्नो जाइरो कार्डको फोटो र त्यसपछि प्रुफ अफ रेसिडेन्सी भनेको छ। रेसिडेन्सी भनेको तपाईँले आफ्नो यहाँ एड्रेसमा आएको इलेक्ट्रिसिटी बिल अथवा तपाईँको वाटर बिल जुन पनि तपाईँले यहाँ अपलोड गर्नुहोस्। अपलोड गरेर अपलोड यो डकुमेन्ट तपाईँले यहाँ ब्राउज गरेर ब्राउजमा गएर तपाईँले यहाँ आफ्नो फोटो अपलोड गरेर फोटो राख्दाखेरि क्लियर राख्नुहोस् देखिने तरिकाले। त्यसपछि अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईँको त्यहाँ यदि तपाईँको यहाँबाट तपाईँको एसेट भयो भने तपाईँलाई एक अथवा एक दुई दिनमै आउँछ होइन। मैले गर्दाखेरि लगभग त्यस्तै 2 दिनभित्रमा आएको थियो। तपाईँको पनि अब त्यो यदि मिलेन भने चाहिँ तपाईँलाई मेल गर्छ, मेलमा तेरो यो मिलेन, त्यसपछि यहाँबाट चाहिँ फेरि फिलअप गर भनेर तपाईँलाई मेलबाटै भन्छ। त्यसको लागि तपाईँले टेन्सन लिनु पर्दैन होइन। तपाईँले मिलेन भने चाहिँ अब हामीले चाहिँ यहाँबाट तपाईँको 1-2 दिनमा चाहिँ तपाईँको आफ्नो एकाउन्ट चाहिँ भेरिफाइड हुन्छ। त्यसपछि तपाईँले भेरिफाइड आफ्नो एकाउन्ट भेरिफाइड भइसकेपछि चाहिँ तपाईँले एक्सएम एकाउन्ट अब MT5मा गएर चाहिँ तपाईँले त्यहाँबाट ट्रेडिङ स्टार्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ तपाईँलाई मेरो मोबाइल फोनबाट म लान्छु, त्यहाँ चाहिँ हामीले ट्रेडिङ कसरी गर्ने त, बाई एन्ड सेल, हामीले अब मार्केट एनालाइज कसरी गर्ने त्यो मैले सिम्पल एकदम सजिलो तरिकाले तपाईँहरूलाई बुझाउने कोसिस गर्छु, त्यहाँ गएर हेर्नु होला। अब हाम्रो एक्सएम ट्रेडिङमा चाहिँ अब तपाईँको सबै भेरिफाइड भइसकेपछि, तपाईँको एकाउन्ट भेरिफाइड भइसकेपछि तपाईँ अब हामी नर्मली एक्सएम ट्रेडिङमा जान्छौँ होम पेजमा। त्यसपछि हामीले तपाईँले चाहिँ मेम्बर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको यदि एकाउन्ट भेरिफाइड भइसकेपछि मेम्बर लगइनमा क्लिक गर्नुभएपछि तपाईँले यहाँ अब MT4 MT5 ID भनेको छ। अब रियल एकाउन्टको आइडी, तपाईँले आइडी चाहिँ अब तपाईँले त्यो अघि लगइन मैले लगइन गर्दाखेरि एउटा आइडी आएको थियो, त्यही आइडी चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। म त्यही आइडी हाल्छु। त्यो आइडी हालिसकेपछि म यहाँ लगइन गर्छु। ल, त्यो आइडी हालिसकेपछि म यहाँ लगइन गर्छु। लगइन गरेँ, तपाईँले चाहिँ पासवर्ड चाहिँ आफूले चुज गरेको, अघि आफूले चुज गरेको पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको यहाँ अब एकाउन्ट भनेको छ। त्यसपछि एकाउन्टमा अब एकाउन्ट ब्यालेन्स सबै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। देखिसकेपछि तपाईँले अब यहाँ अब माथि होम छ, एकाउन्ट छ, डिपोजिट, विथड्र होइन, इन्स्टलमेन्ट। अब तपाईँले चाहिँ हामीले अब नर्मल्ली अब विथड्र फर्स्टमा अब स्टार्ट गर्दा हामी अब डिपोजिट गर्छौँ। डिपोजिट गर्न लागि तपाईँले डिपोजिटमा क्लिक गर्नुहोस्। डिपोजिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ अब कहाँ कुन कुन प्लेटफर्ममा तपाईँले डिपोजिट गर्न चाहनुहुन्छ, क्रेडिट कार्ड, डेबिट कार्ड, तपाईँको अब क्रेडिट डेबिट कार्ड जेसिबी छ होइन। तपाईँले अब जुनबाट तपाईँले डिपोजिट गर्न चाहनुहुन्छ त्यसमा अब जस्तै मैले अब भिजाबाट डिपोजिट गर्न चाहन्छु भने मैले यहाँ भिजामा क्लिक गरेँ भने यहाँ तपाईँले आफ्नो एमाउन्ट यहाँ तपाईँलाई सुरुमै भन्छ तपाईँको अब रिस्क हुन्छ, तपाईँले यो रिस्क चाहिँ अब तपाईँले राम्रोसँग पढ्नु होला होइन। अब तपाईँले त्यसपछि यहाँ अब डिपोजिट एमाउन्टमा कति डिपोजिट गर्ने, तपाईँले यहाँ एमाउन्ट हालेर डिपोजिट गर्नुभयो। तपाईँले के त्यसपछि तपाईँको यहाँ क्रेडिट कार्ड माग्छ, जस्तै मैले अहिले 10,000 हाल्छु। त्यसपछि अब यहाँ अब म के मेरो क्रेडिट कार्ड माग्छ, अब क्रेडिट कार्डमा अब यहाँ deposit fund credit card please review of payment confirm भनेको छ। कन्फर्म गरेँ भने अब मेरो यहाँ क्रेडिट कार्डको डिटेल आउँछ। अब तपाईँले यहाँ आफ्नो क्रेडिट कार्डको डिटेल हाल्नु भएर सबमिट गर्नुभयो भने चाहिँ तपाईँको हो यहाँ चाहिँ अब एकाउन्टमा आफ्नो एकाउन्टमा पैसा तपाईँको एकाउन्टमा पैसा जान्छ र तपाईँले अब एक्सएम ट्रेडिङ अब तपाईँले MT5 application mobile एप्लिकेसनमा गएर तपाईँले त्यहाँबाट चाहिँ नर्मली ट्रेड गर्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्टमा ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई डेमो एकाउन्ट पनि अलरेडी त्यहाँ दिएको हुन्छ। डेमो एकाउन्टमा तपाईँलाई 10 मान हुन्छ, 1 लाख जापानिज येन हुन्छ। त्यसबाट चाहिँ तपाईँले सुरुमा गर्दै हुनुहुन्छ भने फर्स्टमा 1-2 हप्ता तपाईँलाई त्यो डेमो एकाउन्टबाट गर्नुभयो भने तपाईँले अलि राम्रो बुझ्नुहुन्छ, नत्र यसमा एकदम रिस्क बढी हुन्छ। त्यही भएर चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ डेमो एकाउन्टबाट गर्नु होला। म चाहिँ अब तपाईँलाई मैले मोबाइलबाट चाहिँ अब डेमो एकाउन्टबाट चाहिँ कसरी ट्रेडिङ गर्ने त्यो चाहिँ भन्छु। तपाईँले अब म मोबाइल स्क्रिनमा लान्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। हजुर, अब हामीले नर्मल्ली अब एक्सएम ट्रेडिङमा चाहिँ हामीले रजिस्टर गरिसकेपछि अब हामी चाहिँ मोबाइल फोनमा अब मेटाट्रेडर 5बाट कसरी सेल गर्ने, कसरी बाई गर्ने त्यो चाहिँ म तपाईँलाई भन्छु। सुरुमा तपाईँले अब सबै कुरो मोबाइलबाटै गर्न सक्नुहुन्छ होइन। एक्सएम ट्रेडिङ तपाईँले डाउनलोड गरेर त्यहाँबाट तपाईँले रजिस्टर गर्ने, जस्तै एक्सएम ट्रेडिङ भन्ने एप्लिकेसन छ, त्यसमा तपाईँले यहाँबाट रजिस्टर अब तपाईँले सबै गर्न सक्नुहुन्छ। यहाँबाट अब विथड्र, डिपोजिट होइन, डिपोजिट गर्न सक्नुहुन्छ।
यो सबै मोबाइलबाट मैले चाहिँ यो एकाउन्ट क्रिएट गर्नु चाहिँ कम्प्युटरमा अलिक सजिलो हुने भएकोले, देखाउन अलिकति बुझ्न सजिलो हुने भएकोले मैले कम्प्युटरबाट देखाएको। अब म चाहिँ अब ट्रेडिङ चाहिँ कसरी गर्ने मोबाइलबाट देखाउँछु। अब ट्रेडिङ गर्नको लागि चाहिँ अब म चाहिँ मोबाइलमा भएको यहाँ मेटाट्रेड 5 भन्ने एप्लिकेसन तपाईँले अब एप स्टोरबाट अथवा गुगल प्लेबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अब यो मेटाट्रेड 5 गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई अर्को एप्लिकेसन यहाँ माथि देख्छु भने investing.com भन्ने छ, यसको बारेमा हल्का भन्छु। यो investing.com चाहिँ तपाईँलाई कुनै पनि करेन्सीहरू बाई गर्ने, सेल गर्ने, कमोडिटिजहरू बाई गर्ने, सेल गर्न चाहिँ तपाईँलाई यसले हल्का हेल्प गर्छ। एकदम एक्युरेट भन्ने चाहिँ हुँदैन, भए पनि अलिकति हल्का तपाईँलाई नलेज चाहिँ दिन्छ। यो एप्लिकेसन तपाईँले investing.com चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर चाहिँ तपाईँले यसको चाहिँ अब हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ अब करेन्सिजमा सबसे माथि यहाँ तपाईँले चुज स्टक छ, कमोडिटिज छ, करेन्सी छ होइन। तपाईँले कमोडिटिजमा अब गोल्ड, सिल्भर, कपरहरू यहाँबाट अब हेर्न सक्नुहुन्छ। अब जस्तै करेन्सी छ, अब तपाईँको युरो युएसडी छ होइन। युरो युएसडी चाहिँ तपाईँले बाई गर्ने, सेल गर्ने, अब तपाईँलाई यो मेटा ट्रेडमा गएर तपाईँले अब बाई गर्ने, सेल गर्ने त्यति चाहिँ अब नलेज हल्का यहाँबाट नलेज लिन सक्नुहुन्छ। बाई गर्ने कि सेल गर्ने भने तपाईँले जस्तै अब युरो युएसडीमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले चाहिँ अहिले युरो युएसडी चाहिँ के गरिरहेछ, बाई गरिरहेछ कि सेल गरिरहेछ भनेर यहाँ देखाउँछ होइन। अब 5 मिनटको ग्यापमा चाहिँ मान्छेहरूले स्ट्रङ सेल भनेको छ, यो 5 मिनटमा चाहिँ सेल गरिरहेछ। अब 30 मिनटको ग्यापमा चाहिँ यो बाई गरिरहेछ होइन। अहिले आवरली डेली चाहिँ यो चाहिँ मान्छेहरूले बढी बाई गरिरहेछ। यसरी चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यो एकदम एक्युरेट भन्ने चाहिँ हुँदैन, भए पनि तपाईँले हल्का यहाँ बेसिक नलेज चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै अब न्युजहरू हेर्न सक्नुहुन्छ, अहिले मार्केटमा के भइरहेछ होइन, तपाईँले न्युजहरू पढेर हेर्न सक्नुहुन्छ। यो युजफुल छ, तपाईँले यसलाई चाहिँ अब डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यो एकदम एक्युरेट भन्ने चाहिँ हुँदैन, भए पनि हल्का तपाईँलाई हेल्प गर्न सक्छ यसले चाहिँ। अब त्यस्तै अब म मेटाट्रेड 5मा जान्छु। अब हामीले मेन ट्रेड गर्नको लागि चाहिँ अब मेटाट्रेड 5मा क्लिक गर्छु। तपाईँले चाहिँ अब मैले अलरेडी यहाँ लगइन गरिसकेको छु। तपाईँले अब लगइन गर्नको लागि चाहिँ अब लगइनमा क्लिक गरेर तपाईँले फर्स्टमा ओपन गर्ने बेलामा चाहिँ तपाईँले लगइनको अप्सन आउँछ। त्यहाँ चाहिँ अब तपाईँले हामीले अघि एक्सएम ट्रेडिङमा गरेको त्यो अकाउन्ट आइडी र तपाईँको पासवर्ड इन्ट्री गर्नुभयो भने चाहिँ यहाँ अटोमेटिक लगइन हुन्छ। त्यसपछि लगइन गरिसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ अब दुईवटा एकाउन्ट, रियल एकाउन्ट र डेमो एकाउन्ट हुन्छ। तपाईँले यहाँ सबसे माथि फर्स्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले दुईवटा एकाउन्ट देख्न सक्नुहुन्छ, रियल एकाउन्ट र माथिको रियल एकाउन्ट डेमो एकाउन्ट, तलको रियल एकाउन्ट हुन्छ। अब तपाईँले डेमो एकाउन्टबाट, म चाहिँ अहिले डेमो एकाउन्टबाट तपाईँलाई भन्छु कसरी हामीले बाई गर्ने, कसरी सेल गर्ने भनेर चाहिँ म अब यो डेमो एकाउन्टमा क्लिक गर्छु। अब जस्तै मैले अलरेडी सेलेक्ट छ डेमो एकाउन्टमा। त्यसपछि अब हामी यहाँ जान्छौँ। अब फर्स्टको तलको सबसे तल तपाईँले देख्न सक्नुहुन्छ क्वाइट छ, चार्ट छ, ट्रेड छ, हिस्ट्री छ, सेटिङ छ होइन। यसको हल्का तपाईँलाई अब म यो क्वाइट्स भनेको चाहिँ अब हामीले ट्रेड गर्ने कुन कुन करेन्सीहरू चाहिँ ट्रेड गर्छौँ होइन, त्यो चाहिँ तपाईँले यहाँ क्वाइट्समा देख्न सक्नुहुन्छ। अब तपाईँको सुरुमा भर्खर स्टार्ट गर्दाखेरि चाहिँ तपाईँको सबै यहाँ आउन सक्छ। त्यसको लागि तपाईँले अब जस्तै यहाँबाट सर्च गरेर जस्तै तपाईँले कुनै करेन्सी चाहिँ सर्च गर्नुहुन्छ, सर्च गरेर चाहिँ तपाईँले आफ्नो त्यहाँ क्वाइट्समा चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ। सर्च गर्नु अब जस्तै अब युएसडी, अब जस्तै तपाईँले युएसडी अब यहाँनिर कि अब कुन कुन छ तपाईँले यहाँ चाहिने करेन्सी, तपाईँले ट्रेड गर्ने करेन्सीहरूलाई चाहिँ यहाँबाट सर्च गरेर तपाईँले यो प्लस साइडमा क्लिक गर्नुभयो भने हाम्रो यो क्वार्ट्सको सबसे तल तल बस्दै जान्छ होइन। तपाईँले यहाँबाट चाहिँ त्यसरी एड गर्न सक्नुहुन्छ। अब यो चार्ट छ, चार्टमा चाहिँ तपाईँले अब चार्ट हेर्न सक्नुहुन्छ। यो आफ्नो फिङ्गरले जुम इन जुम आउट गरेर हेर्न सक्नुहुन्छ। यो जुम आउट जुम इन गर्न सक्नुहुन्छ र जुम आउट पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब जस्तो तपाईँले अब सेल गर्ने कि बाई गर्ने, यहाँबाट चाहिँ अब यो चार्ट हेरेर अहिले चाहिँ यो मैले एयुडी सिएचएफ भन्ने करेन्सी चाहिँ दुईवटा करेन्सीको चाहिँ मैले यहाँ खोल्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ अहिले यो ग्रिन लाइनमा भएको चाहिँ सब माथि गइरहेको छ होइन। अब यो त तपाईँलाई अब बाई, अब यसलाई तल झर्छ, एकदम माथि गएछ होइन। अब यसलाई तल झर्छ जस्तो लाग्यो भने चाहिँ तपाईँले यसलाई सेल गर्न सक्नुहुन्छ। हामीले मार्केटमा नर्मली के गर्छौँ भने अब प्राइस बढिरहेको छ भने त्यसलाई बाई गर्छौँ होइन, प्राइस घट्दा जस्तो लाग्छ भने त्यसलाई सेल गर्छौँ। त्यही अब हामीले अब जस्तै मैले अब क्वाइट्समा गएँ, अब म चाहिँ युरो युएसडी अब यहाँ धेरै छ कोइन्सहरू, तपाईँले चाहिँ अब कुन चाहिँ अब बाई अथवा सेल गर्न चाहनुहुन्छ त्यसमा फर्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यदि बाइचान्स यहाँ छैन भने तपाईँले अघि मैले भने जसरी सर्चमा गएर तपाईँ सर्च गरेर यहाँ ल्याउन सक्नुहुन्छ। त्यसपछि जस्तै मैले युरो युएसडीमा क्लिक गर्छु होइन, युरो युएसडीमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईँलाई अप्सन देखाउँछ, अब ट्रेड छ, चार्ट छ, डिटेल छ, स्ट्याटिस्टिक छ होइन, डेप्थ अफ मार्केट छ, क्यान्सल छ। अब तपाईँले हामीले नर्मली अब ट्रेड गर्दाखेरि हेर्नुपर्ने भनेको अब तपाईँले यहाँबाट डाइरेक्ट ट्रेड गर्न सक्नुहुन्छ। सुरुमा फर्स्टमा ट्रेड गर्नुभन्दा पहिला हामीले हल्का चार्ट हेऱ्यौँ भने हल्का नलेज हुन्छ बाई गर्ने कि सेल गर्ने भने। त्यही भएर म चाहिँ चार्टमा क्लिक गर्छु। चार्टमा क्लिक गरेर तपाईँले यहाँ चार्ट देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ अब युरो युएसडी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले घटिरहेको छ होइन। यसलाई अब तपाईँले यसको लागि चाहिँ एकदम डिप एनालाइज गर्नुपर्छ, घट्छ कि बढ्छ भन्ने। अहिले कन्डिसनमा यदि तपाईँलाई यो अहिले घट्छ जस्तो लागिरहेछ भने तपाईँले यहाँ तपाईँले क्लिक एक फेर डबल क्लिक गर्नुभयो भने तपाईँले यहाँ अप्सन अटोमेटिक आउँछ। तपाईँले यहाँबाट पनि डाइरेक्ट ट्रेड गर्न सक्नुहुन्छ अथवा तपाईँले क्वाइटमा गएर तपाईँले युरो युएसडीमा क्लिक गर्नु, अघि जस्तो ट्रेडमा क्लिक गर्नुभयो भने पनि यहाँ ट्रेडमा आउँछ। अब म जस्तै सुरुबाट गर्छु। अब म चार्टमा जान्छु होइन। चार्टमा गइसकेपछि अब यसलाई अब म चाहिँ यसलाई चाहिँ घट्छ जस्तो लागिरहेछ होइन, अहिले चाहिँ अब घटिरहेछ। अनि तपाईँले यसलाई जुम गरेर हेर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको यहाँ सबसे माथि यो लेफ्ट साइडमा M30 देख्न सक्नुहुन्छ, देख्नुभएको छ होइन। यो M30 भनेको चाहिँ अहिले यो चार्ट भनेको चाहिँ 30 मिनटको चार्ट हो। 30 मिनटमा चाहिँ कस्तो भइरहेछ मार्केट भनेर देखाउँछ। तपाईँले यहाँ M30मा क्लिक गर्नुभयो भने तपाईँले यहाँ 1 मिनटदेखि लिएर 1 मन्थसम्मको हेर्न सक्नुहुन्छ चार्ट। जस्तै मैले 1 आवरको क्लिक गरेँ भने 1 आवरको अहिले 1 घन्टामा चाहिँ मार्केट यस्तो भइरहेछ भनेर देख्न सक्नुहुन्छ। त्यस्तै अब मैले यहाँ 1 मिनटको क्लिक गरेँ भने 1 मिनटमा चाहिँ मार्केट यस्तो भइरहेछ, तल माथि जाने भइरहेछ होइन। अब तपाईँले यहाँबाट नर्मल्ली अब 30 मिनट अथवा 1 आवरको हेर्दा ठिक हुन्छ, तपाईँहरूले त्यो चाहिँ आफूले विचार गरेर हेर्नु होला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो डट डटमा दुईवटा लाइन छ, तपाईँले तल माथि भएको। यो अलिकति कम तपाईँलाई अलिक बुझ्न गाह्रो भयो भने म अर्कै कोइन्स लिन्छु एउटा, कुनै अलिक बढी स्पिड बढी भएको कोइनहरू। अब यसको कति छ स्पिड, अहिले चाहिँ यहाँ अलिक क्लियर आएको छ होइन। तपाईँले रेड लाइन र ग्रिन लाइन चाहिँ तल माथि भएको देख्न सक्नुहुन्छ होइन। यो जुन बिचको तपाईँले ट्रेड गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भने जुन चाहिँ यो लाइन, यो जुन यो रेड लाइन र ग्रिन लाइन डट डट तपाईँले देख्न सक्नुहुन्छ, त्यसको ग्याप चाहिँ कम भएको ट्रेड गर्नुभयो भने चाहिँ तपाईँको स्पिड भन्छ। यो चाहिँ जति स्पिड यो बिचको भाग चाहिँ तपाईँको जुन ब्रोकरबाट हामीले एक्सएम ट्रेडिङ भनेको त्यो एउटा ब्रोकरको हो, त्यहीबाट त्यो ब्रोकरले चाहिँ हामीले यहाँ बाई सेल गर्दाखेरि यति लेभल चाहिँ यो बिचको भाग चाहिँ तिनीहरूले खाने भएको कारणले गर्दा हामीले चाहिँ ट्रेड गर्दाखेरि अलिक कम स्पिड भन्छ यसलाई, स्पिड कम भएको चाहिँ गर्ने। जस्तै अब यसको स्पिड तपाईँले अलिक ग्याप बढी देख्नुभएको छ होइन, यो अब घटबढ भइरहेको हुन्छ होइन, घटबढ भइरहेको हुन्छ तल। तर हामीले यहाँ चार्ट हेर्दाखेरि चाहिँ हामीले अब अलिकति घट्ने बढ्ने जुन अलिक कम छ, जस्तो अहिले यसको तपाईँले देख्न सक्नुहुन्छ अलिकति बढी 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 छ होइन। तर मैले अघि हेर्दाखेरि युरो युएसडीको हेर्दाखेरि चार्ट हेऱ्यो भने यहाँ चाहिँ एकदम कम छ होइन, एकदम कम छ, तपाईँले देख्न सक्नुहुन्छ। यो जुम गरेर हेर्दा पनि एकदम कम छ अहिलेको लेभलमा। त यस्तो भयो भने तपाईँको ब्रोकरले धेरै खाँदैन भन्नाले धेरै लिँदैन होइन, हाम्रो पैसा धेरै काट्दैन। अब यसलाई मैले अब ट्रेड गर्छु। अब ट्रेड कसरी गर्ने, तपाईँले अब यो ट्रेड यो चार्ट हेर्नुभयो, त्यसपछि यो चाहिँ घट्छ जस्तो लागिरहेछ, अहिले माथि लेभलमा पुगेर अहिले हल्का घटिरहेछ होइन। अब घट्छ जस्तो लाग्यो भने चाहिँ तपाईँले यसलाई अब यहीँबाट डबल क्लिक गर्नुभयो भने तपाईँको यहाँ ट्रेड भनेर देखाउँछ, इन्डिकेटर छ। सबसे तपाईँको फर्स्टमा ट्रेडमा क्लिक गर्नुहोस्। ट्रेडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ सबसे माथि फर्स्टमा तपाईँले यहाँ यो लट साइज भन्ने हुन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। लट साइज चाहिँ तपाईँले लट साइज धेरै राख्नुभयो भने तपाईँको रिस्क एकदम हाई हुन्छ। तपाईँको एकाउन्टमा यदि ब्यालेन्स एकदम कम छ, 1 मान 2 मान 3 मानसम्म त्यस्तो छ भने चाहिँ तपाईँले लट साइज एकदम कम राख्नुपर्ने हुन्छ। बढी राख्नुभयो भने तपाईँको एकाउन्ट अब कुनै बाइचान्स अब लाग्यो भने तपाईँको अब प्रफिट हुन्छ। बाइचान्स अब लट साइज तपाईँले बढी राख्नुभएको छ, तपाईँको एकाउन्टमा पैसा कम छ भने तपाईँले कुनै बेलामा तपाईँले प्रिडिक्सन गरेको भन्दा उल्टो भइदियो भने चाहिँ ठ्याक तपाईँको एकाउन्ट, तपाईँको पैसा लस भएर तपाईँको एकाउन्ट पनि उड्छ भन्नाले तपाईँको भएको पैसा चाहिँ सबै जान सक्छ। त्यही भएर लट साइज चाहिँ सुरु सुरुमा तपाईँले लट साइज एकदम कम राख्नु होला। कम राख्नुभन्दा तपाईँको एकाउन्टमा कति ब्यालेन्स छ त्यही अनुसार, जस्तै अब तपाईँको एकाउन्टमा 2-3 मान छ भने तपाईँले अब 0.02 अथवा 1 मानसम्म छ भने तपाईँले 1 राख्न सक्नुहुन्छ, 0.01। त्यसपछि अब त्यस्तै अब तपाईँले अब अलिक बढी छ, 4-5 मान अथवा 10 मान जति छ भने तपाईँले यसमा 0.05 पनि राख्न सक्नुहुन्छ। त्योभन्दा माथि चाहिँ नराख्नु होला सुरु सुरुमा, पछि तपाईँलाई आफै आफै नलेज हुन्छ, नलेज भइसकेपछि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले यो लट साइज के हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि अब लट साइज मैले 0.05 राखेको छु। अब त्यसलाई मैले अघि यो चार्ट हेर्दाखेरि यो सेल अब घट्छ जस्तो लागेर मैले यसलाई सेल गर्छु होइन। अब सेल गर्दाखेरि मैले अब यहाँ ट्रेडमा यो चार्टमा गएर हेरेँ, त्यसपछि अब मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ कहाँ गएर सेल गरेको छु भन्दाखेरि यहाँ 0.0 लट साइडमा तपाईँ यहाँ यो एमाउन्ट तल माथि भइरहेको हुन्छ। त्यसपछि अब म ट्रेडमा जान्छु। ट्रेडमा गएर हेरेँ भने मेरो अघि मैले सब माथिको युरो युएसडी मैले सेल गरेको छु, अहिले -32 छ। सुरुमा तपाईँले सेल गर्ने अथवा सेल अथवा बाई गर्नुभयो भने त्यो जुन अघि मैले भनेको त्यो लाइन छ, त्यो लाइनमा त्यो ब्रोकरले खाने भनेको चाहिँ फर्स्टमा चाहिँ प्रफिट हुँदैन, हल्का अलिकति माइनस आउँछ। त्यसपछि तपाईँले प्रिडिक्सन गरेको जसरी नै लाइन तल गयो भने सेल गर्नुभएको छ, लाइन तल गएछ भने चाहिँ तपाईँले यसलाई सेल अब प्रफिटमा देखाउँछ। यो रेड लाइनको चाहिँ अब माइनस हो, तपाईँको लस हो। अनि त्यसपछि अब मैले अघि नै फर्स्टमा गएपछि जिबिपी युएसडी त्यसको चाहिँ अहिले प्रफिटमा छ, हेर्नु तपाईँले 209 समथिङ प्रफिटमा गइरहेको छ। अब यसलाई अब हामीले प्रफिटलाई अब प्रफिट आयो, प्रफिट अलिकति आउने बित्तिकै अब मलाई यो यति भयो पुग्छ भन्ने तपाईँलाई अब प्रफिट धेरै खान्छु भन्यो भने तपाईँले फेरि तपाईँको लस हुने चान्स हुन्छ। हल्का सुरु सुरुमा चाहिँ अलिकति प्रफिट हुने बित्तिकै तपाईँले क्लोज गर्नुभयो भने तपाईँको सेभ हुनुहुन्छ। त्यही भएर चाहिँ तपाईँले हल्का यसमा चाहिँ अब जस्तै मैले यो जिबिपी युएसडीमा चाहिँ मैले यहाँ क्लिक गरेँ भने यसको यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्लोज पोजिसन छ, मोडिफाई पोजिसन छ, ट्रेड छ। अब फेरि यसलाई अब तपाईँले दुई तिनवटा ट्रेड पनि गर्न सक्नुहुन्छ ट्रेडमा क्लिक गरेर, अथवा तपाईँले यसलाई अब मैले यति प्रफिट आयो यो प्रफिट चाहिँ अब म लिन्छु भनेर भन्ने तपाईँले त्यस्तो सोच छ भने चाहिँ तपाईँले क्लोज पोजिसनमा क्लिक गर्नुभयो भने अब यहाँ सोध्छ क्लोज भनेर, त्यसपछि तल तपाईँले यो तलको यहाँ कति अप्सन दिएको छ, सबसे तलको अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो चाहिँ हाम्रो क्लोज भएको छ। जस्तो अघि मैले भर्खर गरेको अब यहाँ प्रफिट आउन सुरु भएको छ होइन, अब प्रफिट आउन सुरु भएको छ। अब यसलाई अब जस्तै अब हामीले यहाँ एकदम विचार गर्नुपर्ने कुरो के हुन्छ भने जस्तै अब तपाईँ एकदम हेरेर बसिरहनुहुन्छ, तपाईँले मोबाइलमा अथवा कम्प्युटरमा ट्रेड गरिरहनु भएको छ, तपाईँले हेरेर बसिरहनु भएको छ भने त ठिकै छ, त्यो यति प्रफिट आएपछि म लिन्छु, त्यसपछि यति प्रफिट आएपछि म यसलाई क्लोज गर्छु भन्ने त्यस्तो सोच छ भने तपाईँले हेर्दै त्यो सेटिङ नगरे पनि हुन्छ। तर एकदम सेटिङ गर्नुभयो भने एकदम बेस्ट हुन्छ। त्यो सेटिङ भनेको चाहिँ तपाईँले यहाँ क्लिक गरेर मोडिफाई पोजिसन भन्ने छ, तपाईँले यदि ट्रेड गर्ने बेलामा पनि तपाईँले त्यो सेटिङ गर्न सक्नुहुन्छ र ट्रेड गरिसकेपछि पनि तपाईँले यो मोडिफाई पोजिसनमा गएर स्टप लस र स्टप प्रफिट भन्ने हुन्छ, टेक प्रफिट भन्ने हुन्छ, त्यो चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले सुरुमै अब म सुरुबाटै गर्छु, तपाईँलाई यहाँ कोइन्समा जानु, तपाईँले अब फेरि एउटा कुनै कोइन अब तपाईँले ट्रेड गर्ने कोइन सिलेक्ट गर्नु र ट्रेडमा क्लिक गर्नुहोस्। अब ट्रेडमा क्लिक गर्नुहोस्, त्यही भएर ट्रेडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि लट साइज छ बिचको भागमा, त्यसपछि तपाईँले लेफ्ट साइडमा स्टप लस, टेक प्रफिट र डेभिएसन छ। तपाईँले स्टप लसमा चाहिँ के राख्न सक्नुहुन्छ भने म चाहिँ यति भएपछि चाहिँ अथवा बाइचान्स अब तपाईँले प्रिडिक्सन गरेको भन्दा हान्दै गइदियो होइन, तपाईँले उल्टो भइदियो, अनि तपाईँले हेरिराख्नु भएको छैन। मार्केट भनेको कुनै बेलामा एकैचोटि माथि पनि जान सक्छ, एकैचोटि तल नै आउन सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले आफ्नो एकाउन्ट बचाउनको लागि चाहिँ यहाँ स्टप लसमा क्लिक गरेर तपाईँले अब कति यहाँ अमाउन्ट दिएको हुन्छ, जस्तै अब यहाँ तपाईँको भ्यालु छ, त्यो भ्यालु कतिसम्म माथि गयो, कति माथि गएसम्म चाहिँ म चाहिँ त्यतिभन्दा माथि गयो भने चाहिँ मेरो एकाउन्ट अटोमेटिक क्लोज हुने तरिकाले, त्यस्तो तरिकाले चाहिँ तपाईँले स्टप लसमा राख्न सक्नुहुन्छ। र टेक अ प्रफिट, अब टेक अ प्रफिटमा तपाईँले अब तपाईँ कुनै काममा गर्दै हुनुहुन्छ, अब बाइचान्स तपाईँले भनेको अनुसारै मार्केट अब तपाईँले सेल गर्नुभएको छ, मार्केट तल झऱ्यो, तपाईँले प्रफिट पाउनुभयो, तर एकै तल झरिराख्दैन कुनै पनि मार्केट, अथवा कहिले पनि स्टाबिल त्यो एउटै हुँदैन। तपाईँले तल गइरहेको बेलामा तपाईँले प्रफिट भएको थियो, तर तपाईँले त्यसलाई क्लोज गर्न बिर्सिनु भयो भने फेरि एकछिनपछि त्यो माथि जान सक्छ। अनि माथि गयो भने तपाईँले अब सेल गर्नुभएछ त मार्केट माथि गयो भने फेरि तपाईँको लस हुने चान्स हुन्छ। त्यही भएर चाहिँ यहाँ टेक अ प्रफिट र टेक अ लसमा चाहिँ तपाईँले यहाँ सेटिङ गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ चार्ट हेर्न पनि सक्नुहुन्छ। चार्ट हेरेर कतिसम्म गयो भने चाहिँ मैले टेक प्रफिट लिने, कतिसम्म माथि गयो भने प्रफिट लिने, कतिसम्म तल गयो भने मैले स्टप लस राख्ने भनेर चाहिँ तपाईँले अब जस्तै मैले युरो युएसडीमा जान्छु र चार्टमा जान्छु होइन। चार्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले लेफ्ट साइडको राइट साइडको सबभन्दा तल तपाईँले यहाँ यो भ्यालुहरू दिइरहेको छ होइन यो। अनि त्यसपछि अब यो चार्ट हेर्न सक्नुहुन्छ। यो चार्टमा चाहिँ तपाईँले अब जस्तै तपाईँले यो सेल भइरहेछ होइन, अब मैले चाहिँ सेल गरिरहेको छु, अब सेल गरिरहेको छु। अब म चाहिँ जस्तै अहिले माथि मैले सेल कतिमा गरेको छु भन्दाखेरि 1.2121 मा गरेको छु होइन, 1 त्यो भ्यालुमा गरेको छु। अब त्यसपछि मैले अब स्टप लस चाहिँ अब टेक प्रफिट चाहिँ कतिमा राख्न सक्छु भन्दाखेरि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ 1.21020 फेरि यो तलको भागसम्म मैले यहाँ त्यो भ्यालुसम्म चाहिँ म चाहिँ त्यतिसम्म आयो भने चाहिँ मलाई प्रफिट पुग्छ, म त्यति आयो भने चाहिँ म अटोमेटिक क्लोज गर्छु भनेर चाहिँ 1.21060मा चाहिँ म चाहिँ टेक प्रफिट गर्छु। अब लस, अब तपाईँले लस चाहिँ अब स्टप लस चाहिँ अब तपाईँले यहाँ सेल गर्नुभएको छ, अब बाइचान्स अब मार्केट तपाईँले सेल गर्नुभएको छ, मार्केट माथि गइदियो भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले अब यसलाई अब आफ्नो एकाउन्ट सेक्योर राख्नलाई अब बाइचान्स अब लस भयो त अब लस भए पनि धेरै लस नहोस् भन्नेको लागि चाहिँ तपाईँले माथिको भ्यालु अब यो कतिसम्म माथि गयो भने चाहिँ म चाहिँ यसलाई स्टप लस राख्न सक्छु भने जस्तै सबसे माथिको तपाईँले अब कति पिप्स भन्ने हुन्छ त्यो चाहिँ अब तपाईँले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ होइन। 1.21420 म चाहिँ अब यो स्टप लस र टेक प्रफिट चाहिँ यहाँबाट जस्तै यसलाई अब म यहाँ अघि गरेको छु, यसको चाहिँ म अब यहाँ ट्याप गर्छु। त्यसपछि अब मोडिफाई पोजिसन छ, मोडिफाई पोजिसनमा चाहिँ मैले यहाँ जस्तै अघि मैले यहाँ गरेको अब स्टप लस चाहिँ सबसे माथि कतिसम्म गयो भने चाहिँ स्टप लस राख्छु भने 1.21218 21 सरी 1.21402। त्यसपछि अब म चाहिँ यहाँ यो टेक प्रफिटमा चाहिँ 1.21060 यतिमा राखेर मोडिफाइड गरेँ भने यो अब हाम्रो मोडिफाइड भयो। अब तपाईँले यहाँ चार्टमा पनि यसको अब यहीँ तपाईँले क्लिक गरेर चार्टमा हेर्नुभयो भने सरी क्लिक गरेर तपाईँले यहाँ चार्टमा हेर्नुभयो भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ दुईवटा लाइन छ, बिचमा सेल छ होइन, त्यसपछि सबसे माथि एसएल छ, तल यो टिपी छ। यो टिपी भनेको तपाईँको लाइन चाहिँ यहाँ तल यहाँसम्म टिपीको लाइनमा आयो भने तपाईँको अटोमेटिक क्लोज हुन्छ, तपाईँले प्रफिट हुन्छ, त्यसपछि क्लोज हुन्छ। अब माथिको सबसे माथिको यो तपाईँले यो अलिक देख्न गाह्रो भयो होला, यो एसएल भनेको छ सानो अक्षरमा, त्यो एसएल भनेको चाहिँ तपाईँको यहाँ सबसे माथि गएपछि चाहिँ यो लाइन माथि गयो भने तपाईँको लस चाहिँ लस हुन्छ भयो नि, धेरै लस चाहिँ हुन नदिनको लागि चाहिँ त्यहाँभन्दा माथि गयो भने चाहिँ तपाईँको अझै बढी लस हुने चान्स हुन्छ र तपाईँ त्यो हेरेर बसिरहनु भएको छैन अथवा काम गरिरहनु भएको छैन, त्यसको लागि चाहिँ तपाईँले यहाँ माथि गएपछि चाहिँ अटोमेटिक क्लोज हुने तपाईँले चाहिँ यहाँ यसरी सेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यदि चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ, तपाईँले मेन अब ट्रेडिङ गर्दाखेरि चाहिँ अब यो लट साइज होइन, लट साइजमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। अनि यो स्पिड भन्ने हुन्छ, त्यो पनि स्पिड कम भएको चार्टमा हेर्नुहोस् स्पिड कति छ। यो तपाईँले यहाँ रेड लाइट र रेड लाइन र यो ग्रिन लाइट छ, यसको अब स्पिड अलिक बढी छ होइन, यो घटबढ भइरहेको हुन्छ। तपाईँले ट्रेड गर्ने बेला चाहिँ यसरी चार्ट हेरेर स्पिड जुनको कम छ त्यसको गर्नुभयो भने चाहिँ तपाईँलाई यो ब्रोकरले लिने चार्ज चाहिँ अलिक कम पर्न जान्छ होइन। त्यही भएर तपाईँले यो एकदम ख्याल गर्नुपर्ने हुन्छ। र अब तपाईँले ट्रेड गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर अब त्यो मार्केटहरू हेरेर यद्यपि हावाताला गर्नु भने एकदम यो एकदम रिस्की छ, त्यही।
त्यही भएर तपाईँले रिस्क लिएर गर्नुहुन्छ भने चाहिँ अब तपाईँले अब रिस्क चाहिँ एकदम छ। त्यही भएर रिस्क आफूले कसरी म्यानेज गर्ने, रिस्क म्यानेजमेन्ट तपाईँले अब यही हो। अब तपाईँ आफू बिजी हुनुहुन्छ अथवा ट्रेड गरेर तपाईँले अब बिजी हुनुहुन्छ नि, यो मोडिफाइडमा गएर तपाईँले अब स्टप लस होइन, टेक प्रफिट त्यो राख्नुभयो भने चाहिँ तपाईँको स्टप के तपाईँको लस भए पनि अलिक कम हुने चान्स बढी हुन्छ होइन। त्यो तपाईँले त्यो चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। र अब तपाईँले अब जस्तै अब यहाँ हिस्ट्रीमा हेर्नुभयो भने यो मेरो डेमो एकाउन्ट हो होइन। हिस्ट्रीमा चाहिँ तपाईँले अब कति लस भयो, कति प्रफिट भयो होइन, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सधैँ प्रफिट हुन्छ भन्ने छैन, सधैँ लस हुन्छ भन्ने छैन होइन। त्यही भएर तपाईँले चाहिँ अब यो यहाँबाट अब हेर्न सक्नुहुन्छ। अब सेटिङमा नर्मल्ली अब बाई डिफल्टै राख्नु, तपाईँले बिस्तारै गर्दै जाने गएपछि तपाईँ सेटिङहरू गर्न सक्नुहुन्छ। त्यसपछि अब यही हो यो नर्मल। अब यहाँ तपाईँले यसरी चाहिँ आफूले ट्रेड गर्न सक्नुहुन्छ। र तपाईँले अब विथड्रहरू गर्नको लागि चाहिँ फेरि मोबाइलमा भएको तपाईँको यही एक्सएम ट्रेडिङमा गएर अब तपाईँले यहाँ डिपोजिट छ, विथड्रमा गएर तपाईँले अब ब्याङ्क एकाउन्टहरू माग्छ, त्यहाँबाट चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यो सुरुमा चाहिँ तपाईँले फर्स्टमा अब तपाईँले ट्रेडिङ गर्नको लागि चाहिँ फर्स्टमा तपाईँले एकदम इम्पोर्टेन्ट भनेको चाहिँ फर्स्टमा सुरुमै रियल एकाउन्टमा भन्दा डेमो एकाउन्टमा गर्न एकदम बेस्ट हुन्छ। डेमो एकाउन्टमा 1-2 हप्ता तपाईँले गर्नुभयो भने बल्ल तपाईँले हल्का अलिकति थाहा हुन्छ र तपाईँलाई पछि रियल एकाउन्टमा गर्दाखेरि अलिकति सजिलो हुन्छ र रिस्क अलिक कम हुने चान्स बढी हुन्छ। त्यही भएर तपाईँले चाहिँ सुरुमा डेमो एकाउन्टबाट एकदम राम्रो तरिकाले सिक्नुहोस्, त्यसपछि बल्ल तपाईँले रियल एकाउन्टबाट चाहिँ गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। आजको भिडियो चाहिँ यति नै। हजुर, भिडियो हेरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँलाई यसो एकाउन्ट क्रिएट गर्नदेखि लिएर अब हल्का ट्रेडिङ सम्बन्धी मलाई त धेरै त थाहा छैन, भए पनि हल्का अलिकति कुनै कुराहरू चाहिँ एकाउन्ट क्रिएट गर्दाखेरि तपाईँलाई कुनै प्रब्लम भयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यति भन्दै चाहिँ आजको भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद, thank you.